भारतको राजधानी दिल्ली नजिक फरिदाबादमा रोजगारी गरिरहेका एक नेपाली युवककी 33 वर्षकी श्रीमती तीन छोराछोरीलाई छोडेर फरार भएपछि छोराछोरीहरूको बिचल्ली भएको छ। नेपाल घर गण्डकी प्रदेशको तनहुँ जिल्ला अन्तर्गत भारू नगरपालिका वार्ड नम्बर 6 स्थायी घर भई विगत 16 वर्षदेखि फरिदाबादमा नोकरी गर्दै आएका कृष्ण बहादुरकी श्रीमती सविता विगत 3 मार्चबाट सम्पर्कविहीन भएपछि छोराछोरीहरूले आमालाई खोजेर हैरान पारेका छन्। कृष्ण बहादुर काममा गएका बेला उनकी श्रीमती सविताले तीन छोराछोरीलाई अलपत्र पारेर फरार भएको बताएका छन्। श्रीमती हराएको आज 8 दिन भइसकेको छ, तर उनको बारेमा कहीँ कतैबाट पनि केही खबर नआएपछि बच्चाहरूका लागि भए पनि खोजीमा सहयोग गरिदिन आग्रह गरेका छन्। जसोतसो रोजगारी गरेर श्रीमती र छोराछोरीको भरणपोषण गरिरहेका कृष्ण बहादुरलाई अहिले परदेशको ठाउँमा छोराछोरीलाई छोडेर काममा जान पनि अप्ठ्यारो भएको छ। उनले श्रीमती सविताको खोजीका लागि आग्रह गरेपछि गुडगाउँमा बस्दै आएका समाजसेवी प्रेम सिंहले सम्पूर्ण नेपालीहरूलाई खोजीमा सघाउन अपिल गर्नुभएको छ। जानकारीका अनुसार कृष्ण बहादुर 2009 देखि फरिदाबादमा एक कम्पनीमा काम गर्दै आएका छन्। उनकी श्रीमती सविता घरमै बस्थिन्। उनीहरूका एक छोरी र दुई छोराहरू छन्। उनले छोराछोरीको ख्याल राख्न भन्दै श्रीमतीलाई घरमै बस्न लगाएका थिए। अफसोस आफ्नै छोराछोरी छोडेर उनकी श्रीमती बेपत्ता भएकी छन्। उनकी श्रीमती सपिङ गर्न जाने भन्दै घरबाट निस्किएर बेपत्ता भएकी हुन्। कृष्ण बहादुरले बताएअनुसार उनकी श्रीमती फोन चलाउने गर्थिन् र कुनै अन्जान युवकसँग फोनमा कुरा गर्ने गर्थिन्। उनको मोबाइलमा फोन गर्ने युवकले कैयौँ पटक फोन गर्दा कृष्णले नै फोन उठाएर आफ्नो घर परिवार नबिगार्न भन्दै सम्झाएका पनि थिए। कृष्णलाई अहिले आफ्नी श्रीमतीलाई उसै युवकले लगेको हुन सक्ने आशंका पनि लागेको छ। उनले तस्बिरमा देखिएकी आफ्नी श्रीमती सबिनालाई कसैले कतै देखेको भए तल स्क्रिनमा दिएको मोबाइल नम्बर 8130843596मा जानकारी दिन आग्रह समेत गरेका छन्।
नाम किसन बहादुर हो। म चाहिँ इन्डिया फरिदाबाद 25 सेक्टरमा बस्दै आएको छु, राजीव कलोनी भन्ने ठाउँमा। अनि मेरो बुढी अचानक सोमबारको 3 मार्चको हराएको कारणले यताउता खोजी गर्दा कहीँ नभेटेको हुनाले अनि हजुरहरूसम्म चाहिँ एउटा यो मेरो सानो भिडियो प्रोग्राम के भनेर कोसिस गरेर मैले यो एउटा न्युजमा हाल्न खोज्दैछु। अनि हजुरहरूले कहीँ मेरो बुढीलाई देख्नुभयो, कतै केही गर्नुभयो भने जानकारी दिनुहोला। अनि त्यहाँदेखि के सोमबारको 11 बजे करिब भाग्यो रहेछ मेरो बुढी। अनि म चाहिँ ड्युटीमा थिएँ। ड्युटी जाँदाले फोन गर्ने मेरो टाइम पनि मिलेको थिएन। अनि लन्चको टाइम भएको थियो 12 बजे 12:30 बजेतिर लन्चको टाइममा मैले फोन गरेको थिएँ घरमा। घरमा फोन गर्दाखेरि चाहिँ मेरो श्रीमतीले फोन उठाएन। मेरो श्रीमतीले फोन नउठाएको कारणले चाहिँ अनि छोरीले चाहिँ मेरो फोन उठायो। पछि गर्दाखेरि छोरीलाई भने मम्मी कहाँ गयो हरा भनेको त मम्मी कहीँ गयो भनेछ। कहीँ गएको मतलब भनेको कपडा किन्न जान्छु भनेर गएको रहेछ। अनि पैसा पनि 37,500 रुपियाँ थियो, बच्चाहरूलाई एडमिसन गर्ने भनेर राखेको थिएँ, त्यो पैसा पनि लिएर गइदिएछ। अब म त त्यो पैसा पनि लिएर गइदियो, न बुढी भयो न पैसा भयो, न त म त हेरेको हेरे भएँ। बच्चालाई एडमिसन पनि गर्न छ, कहाँ हो के हो खोजी गरेँ, कतै पनि पत्ता लागेन। अनि नेपालतिर पनि फोन गरेर सोधेँ आफ्नो जानकारीतिर, त्यता पनि मलाई कसैले पनि जानकारी दिएन। सम्पर्कबिनमा छ, सम्पर्कमा लिएर आइज भनेर नेपालतिरले पनि भनेको छ। अनि त्यही भएर मैले जति सक्दो छिटो कोसिस गरिरहेको थिएँ खोज्नको लागि, कहीँ भेट्छ कि आउँछ कि भन्ने आश पनि थियो, तर आएन। अनि नआएको कारणले चाहिँ एउटा न्युज बनाएको छु, बनाएर हजुरहरूको माझमा चाहिँ हालिदिउँ भन्ने सोचेको छु। अनि हजुरहरूले पनि कोसिस गरिदिनु होला, जति सक्दो भेट्नु भयो भने चाहिँ मेरो नम्बर त्यहाँ लेखिदिएको छु, त्यहाँ सम्पर्क गर्नु होला। मेरो नम्बर हो 8130843596। यस नम्बरमा सम्पर्क गरिदिनु होला भन्ने जानकारी गराउँछु। अनि मेरो तिनवटा बच्चा छ। अब म ड्युटी हिँड्ने मान्छे, बच्चाहरूलाई हेरविचार गर्ने मान्छे पनि भएन। म दिन ड्युटी मात्रै हुन्न, मेरो नाइट पनि जानुपर्छ। त्यो एक हप्ता नाइट एक हप्ता दिन हुन्छ। त्यही भएर चाहिँ अब मलाई थोरै समस्या पर्यो, एकदम अप्ठ्यारो बनाइदियो मलाई। के हो कसो हो गर्ने, मैले त त्यति मेसो पनि पाएन। सोद्धा सोद्धा मेरो दिमागले पनि काम गरेको छैन। अब यो चाहिँ तपाईँहरूले नै गर्नु, अब भेट्यो भने भनिदिनु होला। नानी बाबुहरू पनि रोइरह मम्मी खोइ भनेर, अब म कहाँबाट खोजेर लिएर आउने। मैले त सक्दो कोसिस गरेँ, तर मैले कहीँ नभेटेर पुलिस प्रशासनलाई पनि एक फेर रिपोर्ट गरेर आउँछु भन्ने सोचेको छु। अनि हजुरहरूलाई पनि सल्लाह सुझाव दिँदैछु।